किन गरे त ती आफ्नै छोराले बुबाको हत्या? कहाँनिर यो हामीलाई देखाइदिनुहुन्छ तपाईँले ठाउँ चाहिँ?
हेरे हजुर, हेरे हो के पिट्यो, हेरे खुन हो कि हेर्नु।
ए, खुन पनि छ है।
हजुर हेरी बा यहीँ हो लड्नु कि खुन
यसरी बस्नु भएको थियो, यसरी नि बस्नु भएको थियो, यसरी हेर्नुभएको। लौ अब यहाँमा त उता जानु भएन।
पहिला श्रीमती मारे र अहिले चाहिँ बुवालाई मारे।
ए यता पनि यत्रो यत्रो बह फुले उता लातपाली हिर्का खान, उता गरे खान, पिट्नु सा पिटे।
कान्छो छोराले आफ्नै छोराले बाउलाई चिरपट दाउराले हानी हानी मारेका छन्।
गामले डर।
गामकोलाई धरी पिर भयो यहाँ त।
ए,
अब त आमालाई त स्योर मार्छ त्यसले त।
32-35 वर्षीय आफ्नो छोरा, एउटा कान्छो छोरा जसले बुबा आमाको आश चाहिँ के हुन्छ भने छोरछोरी पाएपछि छोरछोरीले पछाडि बुढेसकालमा साथ दिएलान् र अलि खुसी भएर दुई छाक खान पाइएला, बुढाबुढीले अलि मजासित बसेर खान पाइएला, छोरछोरीले हेर्लान् भनेर जन्माउने हो छोराछोरी। आफैले पाएको छोराले आफैलाई मार्छ भन्ने त कसलाई थाहा हुन्छ? कसले सोच्ला? कसको बाउले सोध्छ, कसको आमाले सोच्लिन्? यहाँ यस्तै भएको छ। कान्छो छोराले आफ्नै छोराले बाउलाई चिरपट दाउराले हानी हानी मारेका छन्। घटना हो यो तनहुँ जिल्लाको व्यास नगरपालिका वार्ड नम्बर 10 को। कसरी भएको थियो घटनाक्रम, उनले आफ्नै श्रीमतीलाई पनि पहिला मारेको भन्ने कुरा यही घटनास्थलबाट राख्दैछौँ। किन मारे त आफ्नै बाउलाई आफ्नै छोराले? कारण के थियो? यो विषय केही थाहा छ भने स्थानीयहरू बताउनुहुनेछ। अब हामी स्थानीयहरूसित कुरा गर्नेछौँ, के थियो घटनाक्रम, कसरी भएको थियो घटना। भनेपछि भित्रैबाट पिट्दै लिएर आएको।
औ त्यहाँबाट पिट्दै लिएर आएको रहेछ कि, त्यहीँ हो कि बाह्रमै। अनि त्यहाँबाट पिटेको थिएँ कि पिट्न त।
कहाँनिर यो हामीलाई देखाइदिनुहुन्छ तपाईँले ठाउँ चाहिँ?
हेरे हजुर हेरे हो कि पिट्यो, हेरे खुन हो कि हेर्नु।
ए, खुन पनि छ है।
हजुर हेरी बा यहीँ हो लड्नु कि खुन।
ए, यहीँ कहाँ माथिबाट धकालिदियो
त्यहाँ माथिबाटै धकाल्थेँ, धकालेर हेर्नु न
भन्नाले धकाल्नु भन्दा पनि चिरपटले हानेर
चिरपटले हिर्काइदिएछ कि, चिरपटले हान्दियो अनि हातै यस्तै यस्तै गर्नुभयो कि बिचरा, बोल्न सक्नु भएन, के गर्ने, मलाई चिन्नु भएन गरेँ बिचरा हातले।
बोल्न सक्नु भएन।
त्यो गरेछ के गर्ने,
केही भन्थे तिनले बाउलाई मार्नुको कारण यताउता?
केही नि भनेन नि, केही नि
त्यो तपाईँहरूले यहाँ अरू मान्छेहरू आउँदाखेरि चाहिँ त्यो जसले उनकै आफ्नै छोराले जसले मारे नि उनले चाहिँ के कारणले मारे होला भनेर केही भन्थे? मैले यो कारणले बाउलाई हिर्काएँ भनेर केही भनेनन्?
भनेनन् कि, बोल्दै बोलेन हामीसित। तपाईँ धेरै नकराउनु भाउजू, तपाईँले नि खालास यही चिरपटले भने हामीलाई झन् थर्काउने, झन् जो मान्छे आउँदा नि थर्काउने के।
झन् थर्काउने घर यही हो।
घर त यही हो, घर त यही हो, यहाँ सुत्थ्यो कि त्यो त्यसले यहाँ हेऱ्यो घर।
उनको घर चाहिँ कुन? ए, यो घरमा बस्छन् उनीहरू?
हजुर हजुर
ए, अनि यहाँ चाहिँ यो घर चाहिँ कसको?
घर नि उनीहरूकै हो, यहाँ पहिला घर थियो, गोठ बनाएको के।
ए, अहिले गोठ बनाएर घर चाहिँ यहाँ तलपट्टि।
हजुर हजुर
ए, यहाँ भित्रबाट कुट्दै लिएर आएको होइन?
हेऱ्यो यहाँबाट कुट्दै लिएर आएको, त्यहाँभित्र बाख्रा थियो, बाख्रा झिकेर अनि बाँध्छु भनेर खोजेर रहेछन्, एउटा बाख्रा बाँधेछन्, एउटा अरू बाख्रा बाँध्न पाएनन् चाहिँ त्यो बुढोले पिट्दैछ के हतार पतार। अब यो झन् टुकटुकेले झन् केही पनि सुन्नेन नि त बोलाउँदा पनि।
यहाँ तलै काम भइरहेको छ, त्यसले गर्दाखेरि
हजुर यहाँ कहाँ त्यहाँबाट त पिटा खायो, हामीले त अझ त्यहाँनिर घिसार्दै लगेको, त्यहाँ राखिदिएको बिचरा त मान्छे बालाई।
हस्पिटल लाने यताउता लाने भन्ने चाहिँ त्यस्तो भएन।
पछि भएछन् लगेछन्, म त आइनँ, डर लाग्यो नि हामीलाई त।
ए, डर लाग्यो है फेरि
अब जसलाई पनि अब झ्यामझ्याम त अत्र ढुङ्गो ल्याएको छ हातमा, अनि हान्न मात्रै खोजेको।
उसले जसलाई पनि हो।
अनि डर मान्नु पऱ्यो नि त नि। अब जसलाई पनि त्यसै गर्ने। अब पाँच छजना केटाहरू थियो, अब उनीहरू झरी नजिक पर्न नसकेको भनेपछि त हान्थ्यो झन्।
हामी त झन् देखेनौँ यहाँ त कहिले नै होइन, यसरी उफ्रिने हामी त डरले।
अब फेरि एकचोटि अब दुलै मारेको पऱ्यो उता झन्।
अब मान्छे देखेपछि त डर लागिहाल्यो।
अनि त्यहाँबाट त अब हामीलाई पनि मार्छ होला भन्ने तरस भइयो नि त भनेको।
अब म त झन् हिजो पनि त्यहाँ बाउले त्यहाँ राख्नु बित्तिकै त्यहाँदेखि फर्केर गएको, दिदीहरू पढ्नु भयो।
एकचोटि त्यस्तो दुलै नमारे भने अन्त नि फेरि
अब हामी आमा छोरी मात्रै नराम्रो शब्द बोले, कुन रानीको छोरा आउँछ के भने। अनि ऊ त्यहीँबाट यसरी त्यो बाउ पनि बिचरा ऊ त्यहीँनिर हो, ऊ त्यहीँ यहीँनिर हो, यहाँनिर हो कि कहाँनिर पलत्तै भएर बस्नुभएको थियो। अनि ऊ त्यहाँनिर हामी ऊ त्यो घुम्तीबाट यसरी हेरेको, त्यो तिले त्यहीँ बसेको थियो। अनि आमा यता झरिन्, अनि हामी आमा छोरी आएको पनि अब डर लाग्यो। अनि यसरी माथितिर बोलाउनु दिदीहरू उक्लिनु भयो, हामी कट्न नसकेर घरै गएको हिजो।
कसैलाई देख्नै नहुने नि, उसले त जसलाई देखे पनि मारिदिन्छु भन्ने, अब नराम्रो नराम्रो शब्दहरू बोल्ने।
देख्ने र अनि हामीले त्यो बोले सुन्दै डर लाग्यो।
अब त्यस्तो गरेपछि त अब मार्नै, अब जम्मै उसको शरीरले रगतै रगत छ, अब बाउलाई हानेर त्यस्तो गरेको
ए बाउलाई हिर्काएको, उसको शरीरमा पनि रगत।
ल थियो नि त। अब कहाँबाट उताडि गलत त नै झारे आउँदो, हामी आउँदा त यहाँ थियो के अरे।
ए
अन्त यस्तो यस्तो जाँगेहरू प्वाँठहरूमा यस्तो यस्तोमा रगत लगाएको थियो जतासुकै उसको नि।
अर्ध हो र मान्छे होइन नि, काम गर्थ्यो।
खोइ सर, अब त्यो त अब भगवान् जानोस्। अब राम्रै अब बोल्ने, अब बात बेरहरू राम्रै गर्थ्यो के अरे। अब हामीले सोद्धा सोद्धा बोल्दा
ए आफ्नो श्रीमती पनि मारेको,
शिरमाथि मारेर अनि 5-6 वर्ष दिन रात गरेर 20 वर्ष बनाएर उसले फेरि त्यो पहिला जाँदा पनि कस्तो भयो अरे भने के अरे माइतमा उसलाई सन्चो भएन अरे, दुलैले अस्तपस्त गरिन अरे है, त्यही भने कि चौकिया गएर नि उमा नि।
पहिला 5 वर्ष 10 वर्ष होइन, 5 वर्ष राख्यो होला। 10 वर्ष राख्ने भनेको उसले भएन भनेर निकालिदियो भने।
अनि बाटा गएर मारेर त्यहाँदेखि उता माइततिरकाले नि डराएर दाजुहरू भाइहरू आएर रहेछन्। दसैँको टाइम थियो, म त रैसी पारिरहेको थिएँ। अनि त्यहाँदेखि गर गर भने केटीकेटी डाँडातिरको पिँखलेको जम्मै गयो। अनि त्यो उतिर माइतको आफ्नै दाइ आएर तपाईँहरू गर भन्दा नि के हो, कोही पनि नआउने। अनि के भएर बाबु हो फलाना घरनिर यसरी दुलै मारे भनेर लगाइदिएर हामी सबैजना गइयो। गएर अनि त्यतिखेर जम्मैजनाले अब वहीँ गएर सतगत गरेर उतै लिएर गयो त्यो बसेर। अनि अहिले राम्रो भएको थियो, दबाई खाने यताउति गर्ने गर्दाखेरि त अब के भयो अहिले त एकैचोटि बाउलाई त आफैले हानेर हो।
बाउलाई मार्यो है, आफैलाई जन्म दिएको बाउलाई मार्यो उसले।
हजुर मार्यो, दुलैलाई नि मार्यो बाउलाई नि मार्यो।
अपङ्ग थियो बिचरा, त्यही पनि अझ
बाउ त झन् प्यारलेस भएर 1 वर्ष 1.5 वर्ष थियो, खुट्टो हिँड्न मिल्थेन, एउटा हातले यसरी घिस्रेर हिँड्थ्यो, प्यारलेस भएको।
1 वर्ष भएको रहेछ प्यारालाइसिस भएको।
त्यहाँबाट अहिले बाउलाई नि मार्यो, सहनीलाई पहिल्यै मार्यो। बाउले फेरि खालि बोल्ने खालि कैतीको शब्द, खालि खाना पानी भएन।
न यहाँ हेर्न आउन पनि पाइएन कि हामी त झन् अब यहाँ पसारो पारेर बस्यो भने बिचरा, अब उन बुढीले मात्रै स्याहार गरे हन्, हामी त अब यसो यसो हात लाउन आउन पनि पाइएन कि, आउनै नदिने।
ला मैले त झन् त्यहाँदेखि आउँदै जाँदै
अब जसलाई पनि अब मारिदिन्छु भनेछ,
ए आउँदा आउँदै त यता आउँदा भने जसलाई पनि मारिदिन्छु
आउँदै आइएन कि हामी आउँछ,
अँ त्यसै भन्ने।
भन्ने
छोरो मान्छेलाई त अब पर्नै नदिने भनेपछि त हामी त अब शक्ति नै हुनु पर्यो।
हामी त देख्नै भएन कि विपद त हाम्रो त दिदी रे एक दिन आउनुभएको रे, छोरो त्यस्तो छ पागल भन्ने थाहा नभएको रे, यहाँनिर घुम्तीबाट लहर्दै घरैसँग पुर्याएको अरे के त्यसले।
आउनै नसक्ने, आउनै नदिने बिचरा मुखाडी र कानाडी
त्यस्तो
भनेपछि महिलाहरू यो महिलाहरूलाई देख्ने बित्तिकै नराम्रो दृष्टिकोणले नि हेर्थ्यो कि के थियो?
खै अब भगवान् जानोस्, अब त्यो त अब उसको नियत चाहिँ त्यति ठिक थिएन
खै त्यस्तै त भयो नि अब, यो दुई दुईजना भएपछि त त्यस्तो पनि रहेछ कि।
ए
कि, नियत चाहिँ ठिक होइन। अब नियत ठिक हुन्थ्यो भने त त्यस्तो
तपाईँहरूलाई पहिल्यैदेखि त्रास थियो कि हिजोबाट मात्रै त्यो मान्छेसित त्रास भएको
होइन। हामीले त पहिलेदेखि डर लाग्थ्यो,
पहिल्यैदेखि हो हामीलाई त्यस्तो भएको त
हो?
मलाई त त्यही डर लाग्ने, अचम्मै डर लाग्ने कि एक्लै घाँसपात गर्न बारीतिर जाँदा पनि डरै लाग्थ्यो कि हामीलाई।
पहिल्यै दिन झन् है किस्नेको आमा आउँदाखेरि कस्तो दगुरेको है हाम्रो छोराले, सानो चाहिँले
ए
आएर कतै पछाडिबाट घाँटी अठाउँछ कि जस्तो डर लाग्थ्यो कि खालि
सानो छोराले ए तिलबहादुर भन्दाखेरि नि खोल्यो भन्थ्यो।
त्यस्तो हुने।
अनि त्यहाँबाट ए बाबु तिमी नबोला है, हाम्रो घर नजाऊ है नआऊ है भन्थ्यौँ। त्यसले सिगरेटहरू यस्तो खान्थ्यो अनि सलाइहरू हाम्रो घरतिर माग्न आउँथ्यो, तिमी किन आएको यसरी नआऊ भने भएको कुरा मम्मी दिनु न केही छ भने स्या स्या भने खाएर हिँडिहाल्ने। बाबु तिमी बसुन्जेल बस्न देऊ, खाएपछि राम्रोसँग बोल्थेन।
बोल्थेन कि फेरि बोल्थेन,
कसैले देख्यो भने आफ्नो सुरुमा एकहोरो हेर्थ्यो बेला बेला, ल है बाबु यस्तो तिले आहा लु त पठाइदिए है भनेपछि ल ल मम्मी भनेर उसैले लिएर जान्थ्यो। अनि हिजो दिउँ त हिजो त अब त्यस्तो भएर हामीलाई फोन आयो, ऊ त घुम्तीबाट यता आइन कि बाउ बिचरा म त मर्छ नि त्यस्तो हुन्छ भनेर हेर्न हुन्थ्यो।
आउनै दिएन, कसैलाई पट्नै नदिए पनि अनि आउनै नसक्ने
यसरी बसेको हेरेको लौ म यो हरबाट उँधो कपडा थिएन, माथि मात्रै थियो,
सकिसकेको उहाँको सास गइसकेको थिएन नि।
गर्थेन।
थिएन थिएन
यसरी बस्नु भएको थियो, यसरी नि बस्नुभएको थियो, यसरी हेर्नुभएको लौ अब यहाँमा त उता जानु भएन भनेर त्यहाँ गुन्द्री ओछ्याइदिएर कपडा गरेर हेरेर यत्तिकै बस्नुभएको थियो राम्रैसँग बसेर। अनि एम्बुलेन्स बनाएर बोलाएर लिएर जाँदाखेरि हामी त्यस्तो छोराले हामीलाई नि हान्छ भनेर बाबु हाम्रो शरीरको नि मैला आयो, दिदीहरू जम्मै कट्नुभयो, ऊ त छोरी मेरो छोरी र म चाहिँ कटेन घरै गयौँ है बाबु।
रनको भयो
ए
हामी
उठ्यो,
अनि उहाँ चाहिँ त्यो केही भन्नु भएन उहाँले, मलाई यो कारणले पिट्यो यस्तो गर्यो भनेर?
केही नि सुन्नै पाइएन कि हामी त डर लाग्यो उनको त बोल्यो।
बोली राम्रो खड्कालिएको थिएन, बोली चाहिँ एकदम बुझिएकै थिएन, खालि आया रगत अब मुखाडी पनि नाखाडी
ए रगत बढी बगिसकेको।
कानाडी र नाखाडी गएको थियो, म त देख्दिनँ है।
पनि कानानी रगत बहिरहेको थियो। अब यस्तोमा चाहिँ एकदमसित बसिलैले तासे जस्तो थियो कि, यसरी तासेर चोइटो आए जस्तो थियो कि, चोइटिया थियो जम्मै यहाँ टाउकामा।
ए टाइममा उपचार गर्ने लिएर जानुभयो त बाँच्नुहुन्थ्यो होला।
खै अब त्यो त भगवान् जानुन् बाबु।
खै त
अब हामी आउँदाखेरि त्यही 8 8:30 भएको थियो हामी आउँदाखेरि।
उसले भनेपछि 1-1.5 घन्टा अगाडिदेखि नै उसले कुटिरहेको, 1-1.5 घन्टासम्म यहाँ कसैलाई आउन दिएन।
होइन कुटेर हालात भएर बाउ त यसरी घोडो थियो, यसरी बस्नुभएको थियो कि बाबु,
उसले चाहिँ
ए
यसरी नि बस्नुभएको थियो।
यसरी ठाउँमा झारेर अब यहाँ ऊ त्यहाँनिर लगेर सुताएर रहेछ, ऊ एक्लैले सुताएको।
अनि त्यहीँ
आमाहरू पनि कता जानुभएको थियो अस्ति नै देख्नुभयो, घर हुनुहुन्थेन अरे।
घरै हुनुहुन्थेन।
अनि आमाहरू आएछ नि, अनि आमाले स्याहार गरिरहनु भएर चाहिँ हामी आउँदाखेरि त्यहाँ पछाडि अब कसैलाई बाँकी आउनै नदिने,
अब तपाईँहरूको कुरा चाहिँ त्यो मान्छेलाई निकालेर यहाँ नल्याइदिए हुन्थ्यो भन्ने हो नि होइन?
नल्याइदिए हुन्थ्यो बाबु, नल्याइदिए नै हुन्थ्यो।
बाबु हजुरहरूलाई मेरो छोरछोरी जस्तो के छैन त, अब मेरै छोरा जस्तो हुनुहुन्छ है हजुरहरू।
यहाँ त अब कसैलाई अब बाटो बाटो हिँड्न पनि नदिने, जो हिँडेको छ अब उसैलाई अब उ गर्ने, पछि पछि गर्ने।
हामी आएर नि भोलि अब हाम्रो छोरछोरी हिँड्दाखेरि नि डर, हामी पनि घाँसपात गर्न हिँड्नुपर्छ।
फेरि घरको ज्यानको पनि आर्थिक पनि त्यस्तै छ, फेरि कमजोरी छ बिचरा एकदम, अर्थ केही पनि छैन।
ऊ आएपछि त एकोहोर हेरिरहन्छ बाबु। त्यही नि अब त्यसरी ल्याउनु आउनु मिल्छ र अब त वहीँ राख्नु मिल्दैन र।
अहिले त अब उसलाई त अब हत्याको आरोपमा बाउलाई मारिसकेपछि त्यो त जेल गयो, भोलि फेरि निस्किन्छ, उसको त टाइम सिधै सिधै निस्किन्छ नि त।
हजुर हजुर हजुर, दुईवटा भयो कि जेल पनि। अब एकपल्ट बुढी मार्यो, आफ्नै श्रीमती मार्यो,
निस्किन्छ निस्किहाल्छ।
कस्तो यो एकचोटि पहिला श्रीमती मार्यो, अहिले बाउ मार्यो, फेरि फर्केर हान्छ आमालाई हान्छ त।
आमालाई मार्छ, आमालाई हान्ने गामले नि डर।
अनि गामले धरी उ गर्यो के, गामकोलाई धरी पिर भयो
सबैलाई हान्छ नि,
ए
यहाँ त।
अब त आमालाई त स्योर मार्छ त्यसले त,
फर्केर आयो
आमालाई नि हिजो नि आमालाई पनि त्यसरी पछारेछ आमालाई नि बिचरा, त्यस्तो बुढी मान्छेलाई
मार्छ त।
बरु नल्याए पनि हुन्छ।
धन्न केही नि।
अब त हामी सम्पत्ति केही छैन है बाबु हजुरहरू।
अझ आमालाई दुबारा हाने भए आमालाई नि मार्थ्यो
यस्तो दलितहरूलाई यसो सरकारले त्यति सुविस्ता गरेर वहीँ राख्न मिल्दैन त्यसलाई।
त्यहाँ त।
होइन? ऊ त अब त जेलमा बस्छ नि, जेलमा सड्छ त ऊ त।
जेलबाट सधैँभरि वहीँ पिटेका, त्यतिखेर पिट्दाखेरि यसरी हिँड्दाखेरि नि उसको शरीरमा कपडा नि थिएन कि, त्यस्तैतिर हामी धरि रोइयो देखेर गएर पहला लगाएको।
पिटे नि, पिटेका नि बिचरा।
उसलाई सन्चो नहुँदाखेरि नि घरमा यस्तो गरेर मेरो अर्कोसित बोले देखेर मैले मारेको हो भनेर उसले एउटै कुरो गरेको हो पनि। त्यसले भएर ऊ बिरामी नि रुखा चढेर बसेको ऊ त।
बुढो दुलैलाई मारेर रुखमा चढेर बसेछ, भाग्न पर्ने हो नि हेर्नु,
ए दुलैलाई मारेर
रुखा चढेर बसेको बुढी मुन्तिरपट्टि
बाबु के छ नि हेर्नु त हजुर, हाम्रो सानो हजुरआमाको पर्छ कि बाबु। मै गएको हो त्यतिखेर, हाम्रो दाइ के अरे छोरो पनि गएको, गाम छिमेकीले बोलाउ कान्छे यो भाग्यो भने हुन्छ भनेको।
जङ्गलमा ऊ चाहिँ रुखमा
ए बाबु झर, अहिले बुद्धिको गाडी आउँछ कलेज बुद्धि भनेपछि डक्टरलाई, अनि त्यहाँ लाने हो बाबु, बेहोस भयो हुन्, केही पनि भएन, तिमी केही पिर नमान भन्दा त के अरे बसेर लिएर आइयो कि सबैजनाले, पुलिसहरू नि आउनुभयो, यस्तो यस्तो गरेर राम्रै भएको थियो। अहिले त बाउले नि अब घरमा खाना के भयो कसो भयो, एकैचोटि त हिजो त एकैचोटि हो कि यस्तो कल झड भएर नि बाउलाई मार्नै लगाएको त हिजोको दिनमा हो, नभए त त्यसरी हानेको त थाहा पाइएको थिएन।
पहिला उसले आफ्नो श्रीमती मार्दाखेरि श्रीमती मरेकै ठाउँमा बुट्टा चढेर बस्या कि अन्त
त्यहीँ माथि मुन्तिरपट्टि मारेर फालेछ कि माथितिर ठुलो चिलाउने बुटो थियो त्यहीँ चढेर बसेको।
त्यही मोरी भएर यस्तो म पनि यहीँबाट खसेर मर्ने भनेर बसेको भनेको थिएँ कि त्यतिखेर।
त्यसरी मान्छे जाँदाखेरि चाहिँ ऊ कतै नभएको कि, कतै नगएको।
त्यस्तो भयो, म नि यहीँबाट यो रुखबाट मर्ने हो भनेर
के गरेँ तैँले? मारिदिएँ मैले भनेको थिएँ कि त्यही अर्थ केही नि भने
हामी गएर छेक्यौँ नि, बस बाबु झर
मलाई नि मारिदिए भनेर ऊ त वहीँ बसिरहेको कि, दुनियाँले पिटिए खान् चुटिए खान्, अब उसले कसैलाई केही भनेन।
त्यतिखेर उसलाई पिटेहरूले।
पिटे पिटे।
किन नपिट्ने नि बिचरा, पिटेको पिट्न त के
उसको त यो शरीर त यस्तो मर्ने मान्छे बरु मरेर गयो, उसको परान गयो, यति रोएको के बाबु, शरीर हेर्नै हुन्थ्यो कि जतासुकै चोट र घाउ, ए यता पनि यत्रो यत्रो बह फुले उता लाताले हिर्का खान, उता गरे खान, ए पिट्नु सा पिटे पिट्न त उसको शरीर हेरी यहाँ यत्रो यत्रो भएको थियो कि रगतको धारा यस्तै भएर यताबाट यताबाट आएर त्यस्तो भएर मलाई पनि मारिदियो, म मर्न तयार छु भनेको थियो त्यतिखेर नि।
दर्शकबिन, हामी यतिखेर वडा नम्बर 10 ब्यास नगरपालिका वार्ड नम्बर 10 मा छौँ र यही ठाउँमा हो स्थानीयहरू यहाँ जम्मा भइरहनु भएको छ। हिजो मात्रै यही ठाउँमा आफ्नै बुवालाई चिरपट दाउराले हानेर आफ्नै बुवाको हत्या गरे आफ्नै कान्छो छोराले। यो सुन्दा पनि अचम्म लाग्ने, सुन्दा पनि उराठ लाग्ने, आफ्नै बाउलाई कसरी मार्न सक्या होला। हुन त तिनले योभन्दा अगाडि आफ्नै श्रीमतीलाई पनि मारेका रहेछन्। पहिला श्रीमती मारे र अहिले चाहिँ बुवालाई मारे। श्रीमतीलाई मारेर उनी जेलमा बसे, जेलबाट निस्केर आए। निस्केर आएको लगभग 2 वर्षको अन्तराल नबित्दै
बढी भयो, 10 वर्ष जति भयो होला।
कि श्रीमतीलाई मारेर आएको
10 वर्ष बढी भयो, घटी भयो होइन,
7 वर्ष होइन, उनले मारेको त 10 वर्ष भयो, यहाँ आएको त निस्केर आएको त 2 वर्ष भने होइन।
2 वर्ष बढी नै भयो,
उनी आएको चाहिँ उनी यहाँ आएको कस्तो थियो त्यो?
5 वर्ष जति भयो होला।
हिजो अस्ति योभन्दा अगाडि पनि झगडा हुन्थ्यो कि हिजो मात्रै हो?
हिजो मात्रै हो, हिजो त हाम्रो घरमा गएर नि सुते हुन् के, बिहान आएर उठेर अनि यता गएछन् के बाख्राकोटतिर।
उनको ए छोरो कि बुवा?
बाउ चाहिँ हाम्रो घरमा सुत्नु भएको थियो।
ए
अनि त्यहाँबाट अस्ति चाहिँ खाना लगाइदिनु भएको थियो माइजूले, लु पकाएर देऊ है भान्जी भन्नुभयो, हुन्छ त नि भने। अनि त्यहाँबाट माइजूहरू जानुभयो उता, त्यहाँबाट गएर आएपछि अनि त्यहाँबाट बिहानै आउनु भएको रहेछ कि मामा पनि।
देख्नु भएको थियो तपाईँले त, अब आफैले उता लए त्यो उहाँलाई लगेको भनेपछि
लगेको चाहिँ अनि यसै यसै गर्नुभएको थियो क्या हात पनि बिचरा। अब मलाई नि त अब बुढो मान्छे है, उठाइदिउँ भनेर, किन उठाउने बाउलाई, यहीँ मारिदिने भन्नुभएको थियो बिचरा। यता लैदिउँ सोल्टी भन्नुभयो, हुन्छ त नि भन्यौँ। अनि त्यहाँबाट देवर भाउजूले लग्यौँ कि उता राखिदिउँ, त्यहाँबाट गएको हामी घरतिर गयौँ। अनि फेरि झगडा गर्नु लाग्यो, म जाऊँ बाबु हामीसित झगडा गर्नुहुन्छ बरु जाऊँ हामी भनेर फेरि मान्छे जम्मा गरिदिउँ र अनि बोलाइदिएको। अनि तिनीहरू नआयो, कुनैलाई अगाडि पर्न दिएन क्या, छोरा मान्छे र छोरी मान्छेलाई नि।
किन के गर्थ्यो अगाडि पर्दाखेरि?
त्यही हामीलाई लोहर्ने के ल
के
त्यसलाई जोगाउन आउनु।
त्यो जोगाउन आउने र बाउचालाई जोगाउन आउँदा फेरि पिट्ने हामीलाई। त्यहाँबाट तिमीहरू कुनै नआऊ मेरो अगाडि भनेर भन्थ्यो कि उसले, खाएको थिएन के।
रक्सी खाएको थिए? खाएको थिएन।